पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाले आफ्नै नगरगान तयार गरी औपचारिक रूपमा सार्वजनिक गरेको छ। गणतन्त्र दिवसको अवसर पारेर बिहिबार आयोजित पत्रकार सम्मेलन मार्फत 1 मिनेट 15 सेकेन्ड लामो अडियो सहितको नगरगान सार्वजनिक गरिएको हो। बर्दघाट नगरपालिकाको आर्थिक वर्ष 2081/82 को वार्षिक नीति तथा कार्यक्रममा समावेश नगर गीत निर्माण योजना अनुसार बर्दघाट प्रज्ञा प्रतिष्ठान मार्फत गीत तयार पारिएको हो। नगरगानमा बर्दघाट क्षेत्रका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको विशेषता शब्द मार्फत समेटिएको छ। पत्रकार सम्मेलनमा नगर प्रमुख शम्भुलाल श्रेष्ठले अबदेखि नगरभित्र हुने सबै सार्वजनिक कार्यक्रम तथा विद्यालयहरूमा राष्ट्रगानपछि अनिवार्य रूपमा नगरगान बजाउने व्यवस्था गरिने जानकारी दिनुभयो।
पर्ने त्यसलाई चाहिँ अहिले चाहिँ त्यो प्रक्रियामै छ। अडियो चाहिँ हामी चाहिँ यो गणतन्त्र दिवसको दिन प्रस्तुत गरेर सार्वजनिकरण गर्ने भन्ने हिसाबले पत्रकार साथीहरूलाई पनि बोलाएको छ। कार्यपालिकाका साथीहरू पनि उपस्थित रहनु भएको छ। आजबाट हाम्रो नगर गान चाहिँ राष्ट्रिय गानपछि सबै हाम्रो सङ्घ संस्था विद्यालय हरेक ठाउँमा औपचारिक कार्यक्रम हुँदा राष्ट्रिय गानपछि नगर गान गाएर मात्रै अरू औपचारिक कार्यक्रमहरू सञ्चालन गर्नको लागि सबै सङ्घ संस्थालाई हामी चाहिँ निर्देशन पनि गर्नेछौँ। नगर कार्यपालिकाले यो सार्वजनिक गरिसकेपछि त्यस कारणले आज सबै पत्रकार साथीहरूलाई हामीले यो पत्रकार सम्मेलन मार्फतै सार्वजनिक गरेर सबै नगरलाई यो जानकारी गराउनको लागि हामी नगर गान चाहिँ प्रस्तुत गर्नेछौँ र यसलाई सार्वजनिक गर्नको लागि सबै पत्रकार साथीहरूलाई अनुरोध गर्दै गान एकपल्ट सुनाउँदाखेरि त सबै।
यस नगरगानको शब्द डिल्लीराज पाण्डेले लेख्नु भएको हो भने सङ्गीत नरहरि प्रेमीको रहेको छ। स्वर भने लोचन भट्टराई, नरहरि प्रेमी, आनन्द कार्की, जुनु रिजाल, राजीव शाह, अष्टलामा, विमला परियार, अपेक्षा खनाल, सरदा दियाली, सुरज गुप्ता, अनिल खनाल, कुमार थापा, जमुना राणा, अस्मी रिसाल र खेम विक लगायत कलाकारहरूको सहभागिता रहेको बताइएको छ। नगरगानले बर्दघाट नगरको पहिचान, गौरव र सांस्कृतिक विविधतालाई उजागर गर्ने विश्वास समेत गरिएको छ। सहकर्मी साथी पप्पु रेग्मीका साथमा बीपी ढकाल, बर्दघाट 4, नवलपरासी।